अध्यात्म, संस्कृति र विचार, दिव्य दृष्टिको सरोकार, हाम्रो चिन्तन विचारमा सन्तुलन, दिव्य दृष्टि टेलिभिजन।
नमस्कार, स्वागत छ कार्यक्रम आजको राशिफलमा। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि राशिका जातकहरूलाई भिन्न भिन्न प्रकारले प्रभाव पारिरहेका हुन्छन् र यिनै प्रभावको स्थूल अध्ययनलाई ज्योतिष शास्त्रमा गोचरफल अथवा राशिफल भन्ने गरिन्छ। अनि आज पनि हामी चर्चा गरिरहेका छौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयमा। अब सुरु गरौँ सर्वप्रथम आजको पञ्चाङ्गबाट। आज मिति 2075 साल माघ 27 गते आइतबार, तदनुसार 10 फेब्रुअरी सन् 2019 माघ शुक्ल पक्षको पञ्चमी तिथि। यो तिथि 9 घडी 27:37 पला अर्थात् बिहान 10 बजेर 26 मिनटसम्म रहनेछ। यसपछि षष्ठी तिथि प्रारम्भ हुनेछ। आजको नक्षत्र रेवती, यो नक्षत्र 24 घडी 27 पला अर्थात् अपराह्न 4 बजेर 22 मिनटसम्म रहनेछ। यसपछि अश्विनी नक्षत्र प्रारम्भ हुनेछ। आजको योग रहेको छ साध्य योग। यो योग 7 घडी 48 पला अर्थात् बिहान 9 बजेर 42 मिनटसम्म रहनेछ। यसपछि शुभ योग प्रारम्भ हुनेछ। आज बिहान 10 बजेर 26 मिनटसम्म बालवकरण, यसपछि कौलवकरण प्रारम्भ हुनेछ। चन्द्रमा आज मीन राशिमा दिउँसो 4 बजेर 22 मिनटसम्म विचरण गर्नेछन्। यसपछि चन्द्रमा मेष राशिमा प्रवेश गर्नेछन्। स्थानीय मानअनुसार आजको सूर्योदयको समय अहिले बिहान 6 बजेर 35 मिनट रहेको छ भने सूर्यास्त बेलुकी 5 बजेर 40 मिनटमा हुनेछ। आजको राहुकाल अपराह्न 4 बजेर 17 मिनटदेखि 5 बजेर 40 मिनटसम्म रहनेछ। विशेष गरेर राहुकालमा हाम्रा यात्रादि कर्म र शुभ कर्महरू निषेध गरिएको हुनाले हामीले हाम्रा यात्रादि कर्म र शुभ कर्मको आरम्भ राहुकालमा नगर्नु उपयुक्त ठहर्छ। साथै उपयुक्त पञ्चाङ्ग हामीले प्रदेश नम्बर 1 को दमकलाई केन्द्र मानी गणना गरिएको हुँदा देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्तको समय फरक पर्दछ, लग्न प्रवेशको समय फरक पर्दछ र ग्रह सञ्चारमा पनि सामान्य फरक पर्ने भएका कारण देशका विभिन्न स्थानमा सूर्योदय सूर्यास्त साधन गर्दा, लग्न साधन गर्दा र पञ्चाङ्ग प्रयोग गर्दा समेत स्थानीय मानअनुसार पञ्चाङ्ग परिवर्तन गरी प्रयोग गर्नु अनुरोध गरिन्छ। अब लागौँ आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयको चर्चातर्फ अर्थात् आजको राशिफलतर्फ। मेष राशिका व्यक्तिका लागि 12औं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अपराह्न 4 बजेर 26 मिनटसम्म मानसिक तनाव बढी नै रहनेछ। व्यापार कारोबारमा भएको असन्तुलनले पनि मनमा तनाव बढ्न सक्ने दिन देखिएको छ। ऋण मोचनको प्रयास असफल बन्ने दिन देखिएको छ। यद्यपि 4 बजेर 26 मिनट पछाडि कार्यसिद्धिको योग परेको छ। विश्वासपात्रहरूले यसपछि मात्र सहयोग गर्ने दिन देखियो। बोलीको प्रभाव बढ्नेछ। ओम अशोकाय नमः यो मन्त्रको जप गर्नु मेष राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मेष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृष राशिका व्यक्तिका लागि 11औं स्थानका चन्द्रमाले आर्थिक लाभ हुने दिन परेको छ। अति परिश्रम गर्नुपर्ने दिन देखिएको छ। बोलीको प्रभाव बढ्ने दिन देखियो। यद्यपि शरीरमा तेज कम भएको महसुस हुनेछ। कान्ति क्षय होला। ओम तेजो रूपिणे नमः यो मन्त्रको जप गर्नु वृष राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज वृष राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मिथुन राशिका व्यक्तिका लागि सुख सुविधाका साधनहरू प्राप्त हुनेछन्। कार्य व्यापारमा सफलता मिल्ला। मनमा अज्ञात भय जागृत हुनेछ। स्वास्थ्यमा पनि प्रतिकूलता आउने दिन देखिएको छ भने विरोधीहरू सक्रिय भएको महसुस हुनेछ। ओम अभयाय नमः यो मन्त्रको जप गर्नु मिथुन राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज मिथुन राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कर्कट राशिका व्यक्तिका लागि अचानक यात्राको योग परेको छ। यात्राबाट खासै लाभ नहुने दिन पनि देखियो। विरोधीहरू पनि सक्रिय बन्नेछन्। विश्वासपात्रले असहयोग गर्लान्। गोपनीयता भङ्ग हुने दिन देखिएको छ भने आज मनमा अशान्ति र केही चिन्ता पनि बढ्नेछ। ओम शुभदाय नमः यो मन्त्रको जप गर्नु कर्कट राशिका लागि शुभ रहनेछ। एक अङ्क शुभ अङ्क रहेको छ भने सेतो रङले आज कर्कट राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। सिंह राशिका व्यक्तिका लागि आठौं स्थानका चन्द्रमा केही प्रतिकूल बनेका छन्। अस्वस्थता कायमै रहनेछ। व्यापार कारोबारमा गरिएका लगानीको उचित प्रतिफल प्राप्त होला। शत्रु पराजित बन्नेछन्। विवादमा विजय बन्ने दिन देखिएको छ। प्रतिस्पर्धीसँग आनन्दले प्रतिस्पर्धा गर्न सक्ने दिन परेको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु सिंह राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने गुलाबी रङले आज सिंह राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कन्या राशिका व्यक्तिका लागि लाभ हानि बराबर हुने दिन देखिएको छ। सातौं स्थानका चन्द्रमाले आर्थिक लाभ हुनेछ। पाँचौं स्थानका सूर्यले खर्च पनि त्यतिकै गराउने दिन देखिएको छ। रचनात्मक कार्यहरू होलान्। बोलीको प्रभाव बढ्ने दिन परेको छ।
ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कन्या राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने हरियो रङले आज कन्या राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कार्यक्रम आजको राशिफल जारी रहनेछ। अहिलेलाई बेला भएको छ विज्ञापनिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब तुला राशि। तुला राशिका व्यक्तिका लागि छैठौँ स्थानका चन्द्रमा अनुकूल बनेका छन्। भौतिक लाभ हुने दिन परेको छ। द्रव्य प्राप्तिको योग परेको छ। बहुमूल्यवान चिजबिज प्राप्त गर्ने दिन देखियो। स्वविवेकले गरेका निर्णयहरू हितकर हुनेछन्। चौथा स्थानमा भ्रमण गरिरहेका बारका अधिपति ग्रह सूर्यका दुष्प्रभावले आज तुला राशिका व्यक्तिको मान सम्मानमा चोट पुर्याउने मानिसहरू सक्रिय बन्नेछन्। ओम मानदाय नमः यो मन्त्रको जप गर्नु तुला राशिका लागि शुभ रहनेछ। 6 अङ्क शुभ अङ्क रहेको छ भने आज सेतो रङले तुला राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिका लागि श्री प्राप्तिको योग परेको छ। आज सम्पन्नता बढेर जाला। कार्य व्यापारमा पनि सफलता मिल्ने दिन परेको छ। थाती राखेका कामहरूलाई पुनः प्रारम्भ गर्ने दिन देखिएको छ भने मित्र मिलन हुने दिन देखिएको छ। बौद्धिकताको प्रयोग गर्न सक्ने दिन देखियो। आज वृश्चिक राशिका व्यक्तिले गरेका कामको सर्वत्र प्रशंसा हुनेछ। ओम हरय नमः यो मन्त्रको जप गर्नु वृश्चिक राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज वृश्चिक राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। धनु राशिका व्यक्तिका लागि चौथा स्थानका चन्द्रमा प्रतिकूल बनेका छन्। खानपिनमा अनियमितता हुनेछ। स्वास्थ्यमा क्रमशः सुधार हुँदै जाला। आज लाभ हानि बराबर हुने दिन देखिएको छ। मनमा अज्ञात भय जागृत होला। कार्यस्थलमा तनाव बढ्न सक्ने दिन देखिएको छ। ओम तेजसे नमः यो मन्त्रको जप गर्नु धनु राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले धनु राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मकर राशिका व्यक्तिका लागि वासस्थानसँग सम्बन्धित चिन्ता बढ्ने दिन परेको छ। मकर राशिको व्यक्ति यात्रामा हुनुहुन्छ भने वासस्थानसँग सम्बन्धित चिन्ता बढ्ला। आर्थिक लाभ भने हुनेछ। धन सङ्ग्रह गर्न गरिएका प्रयास सफल बन्नेछन्। पुराना हरिसाबहरू फाक फर्च्योट गर्ने दिन देखियो। विरोधीहरू पराजित बन्नेछन्। ओम स्थिराय नमः यो मन्त्रको जप गर्नु मकर राशिका लागि शुभ रहनेछ। 3 अङ्क शुभ अङ्क रहेको छ भने रातो रङले आज मकर राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। कुम्भ राशिका व्यक्तिका लागि आज धन हानि हुने दिन देखिएको छ। आज लगानी गर्दा सावधान हुनुपर्ने दिन देखियो। विरोधीहरू सक्रिय बन्नेछन्। आत्मविश्वासमा केही कमी आउन सक्ने दिन देखिएको छ भने धर्म कर्ममा रुचि जागृत होला। आज मित्र मिलन हुने दिन पनि परेको छ। ओम अव्ययाय नमः यो मन्त्रको जप गर्नु कुम्भ राशिका लागि शुभ रहनेछ। 7 अङ्क शुभ अङ्क रहेको छ भने आज रातो रङले कुम्भ राशिका व्यक्तिलाई आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। मीन राशिका व्यक्तिका लागि आर्थिक लाभ हुने दिन परेको छ। भौतिक सुख पनि बढेर जाला। व्यापार कारोबारमा गरिएको लगानीको उचित प्रतिफल प्राप्त हुनेछ। मित्र मिलन होला। स्वविवेकले गरेका निर्णय हितकर हुनेछन्। ओम सर्वाय नमः यो मन्त्रको जप गर्नु मीन राशिका लागि शुभ रहनेछ। 2 अङ्क शुभ अङ्क रहेको छ भने पहेँलो रङले मीन राशिका व्यक्तिलाई आज आकर्षक एवं भाग्यमानी बन्न धेरैभन्दा धेरै मद्दत गर्ने देखिन्छ। यी भए आज आकाश मार्गमा भ्रमण गरिरहेका विभिन्न ग्रहहरूले मेषादि राशिका तपाईँ हामी जातकहरूलाई के कस्ता प्रभाव पार्न सक्छन् यसै विषयका चर्चाहरू। यद्यपि राशिफलमा जे जस्ता विषय वर्णन गरिएको भए पनि ज्योतिष शास्त्रले आफ्नो उपसंहारमा भन्ने गरेको छ, धर्मद्वारा व्याधिहरू नष्ट हुन्छन्, धर्मद्वारा ग्रहजनित समस्या निर्मूल र निस्तेज भएर जान्छन्। यसर्थ सदा सर्वदा हाम्रा कर्महरू धर्म प्रेरित हुनुपर्दछ, धर्म निर्देशित हुनुपर्दछ र सदाशयले युक्त भएका हुनुपर्दछ। यसो गर्यो भने अवश्य पनि हामी ग्रहजनित समस्याबाट बाहिर निस्कन सक्दछौँ। कार्यक्रम आजको राशिफल आजलाई यति नै। यहाँहरूको दिन शुभ शुभ बितोस्, मङ्गलमय बितोस्। नमस्ते।